काठमाडौँ महानगरपालिकाको पूर्वी छेउमा अवस्थित वडा नम्बर 32 को एउटा व्यस्त बजार हो पेप्सीकोला टाउन प्लानिङ। केही वर्ष अगाडिको मात्र कुरा हो, टाउन प्लानिङ पुग्ने बित्तिकै फुटबलको गजबको माहौल देखिन्थ्यो, मनै लोभ्याउने खालको। टाउन प्लानिङको बाक्लो बस्ती र साँगुरा गल्लीहरूबीच एउटा ठूलो फुटबल मैदान छ, जहाँ विद्यालयदेखि स्थानीय स्तरका प्रतियोगिताहरू हुने गर्थे। यही मैदानले नेपाली फुटबल पिरामिडमा चर्चित प्लानिङ बोइज क्लबको उदय पनि गरायो। यही मैदानमा बगाएको पसिनाका कारण प्लानिङ बोइज अहिले डिभिजन फुटबलको दोस्रो श्रेणीमा छ। एका बिहानै घाम झुल्किनु अगाडि नै मैदानमा भिड बढिसकेको हुन्थ्यो। साँझ अबेरसम्म युवाहरू यही मैदानमा जम्मिन्थे। मानौ फुटबल प्रेमी युवाहरूको बिहानी यहीँबाट सुरु हुन्छ र साँझ यहीँ छिप्पिन्छ। शिक्षण संस्थाहरूको समूह फेयर एजुकेसन कम्पिटिटर्स एसोसिएसन फेकाले आयोजना गर्ने फेका कपको लोकप्रियता अझै पनि आम जनमानसमा उत्तिकै छ। कागेश्वरी मनोहरा नगरपालिका र काठमाडौँ महानगरसँग जोडिएका बस्तीमा रहेका स्थानीय विद्यालयहरूबीच खेलाइने प्रतियोगिता हो फेका कप। वार्षिक रूपमा आयोजना हुँदै आएको फेका कपले केही हदसम्म पेप्सीकोलाको पहिचान बढाएको पनि थियो। तर यी सबै विगतका कुरा भइसके। फुटबलको यो रौनक अहिले लगभग हराइसकेको छ। कोभिड महामारी यता फुटबल गतिविधिहरू ठप्प भएका छन्। अहिले स्थानीय बालबालिकाहरू समूह बनाएर फाटफुट्ट क्रिकेट खेलिरहेका भेटिन्छन्। स्थानीय र फुटबल प्रेमीको विवादका कारण अहिले फेका कप पनि पेप्सीकोलाबाट मूलपानी सरेको छ। खासमा लोभलाग्दो फुटबलको क्रेज एकाएक हराउनुको मूल कारण थियो मैदानमा चर्को स्वरमा गुन्जिने आवाजहरू। महानगरले टाउन प्लानिङमा पार्क बनाउने भनेर 5 करोड रुपियाँ विनियोजन पनि गरेको थियो। मैदानसँग जोडिएका स्थानीय बासिन्दा फुटबलका कारण हुने होहल्लाकै कारण मैदानलाई पार्कमा रूपान्तरण गर्न चाहन्थे। यही कारण हो दुई पक्षबीच विवाद चुलिएको थियो। एउटा पक्ष थियो प्लानिङ बोइज क्लब र आम फुटबल प्रेमी, अनि अर्को कोलाहल नरुचाउने स्थानीय बासिन्दा। स्थानीयले पार्क बनाउने कुरामा ढिप्पी कसेपछि मैदानमा फुटबल गतिविधि ओह्राली यात्रामा जान थाल्यो। तर फुटबल प्रेमीको मैदान नै बनाउने अठोट अगाडि स्थानीयको केही लागेन। यसबीच पेप्सीकोलामा 4-5वटा पार्क बनिसकेका वा बन्ने क्रममा थिए। विभिन्न दबाव र आलोचनाबीच मैदानले अब नयाँ स्वरूप पाउने भएको छ। महानगरको खेलकुद पूर्वाधारको स्वर्णिम गौरव आयोजना अन्तर्गत नगरपालिकाले सबै 32 वडामा आवश्यक खेल मैदान निर्माण गर्ने योजना बनाएको थियो। यही योजना अन्तर्गत मैदान व्यवस्थित तवरले पुनर्निर्माणको क्रममा छ। गत वर्षको चैतबाट सुरु भएको पुनर्निर्माण कार्य अहिले अन्तिम चरणमा पुगेको छ। पुनर्निर्माणको जिम्मेवारी पाएको विकेश सुनापाती दक्षिणकाली कन्स्ट्रक्सन प्रणाली यो चैतमा मैदान हस्तान्तरण गर्ने योजनामा छ।
अब अहिले हामी यो सम्पन्नको चरणमा छौँ। हामीले अहिले तत्काललाई चाहिँ यो ग्राउन्डमा फुटबलको एउटा ग्राउन्डको नर्म्स अनुसारको पाइपलाइनसम्मको काम गरेर छोड्ने र त्योभन्दा अर्को चरणको काममा चाहिँ यसलाई आर्टिफिसियल ग्राससहितको एउटा राष्ट्रिय स्तरको खेल मैदान बनाउने चरणको अन्तिम अन्तिम चरणमा छौँ। अब लगभग लगभग हाम्रो यहाँ दुईवटा ठेक्का अन्तर्गत छ त्यो। हाम्रोमा चाहिँ विकेश सुनापाती दक्षिणकाली जेबी भनेर हामी छौँ। हाम्रो यो पाइपलाइन लेइङ गरेर पाइपलाइनसँग काम गरेपछि हाम्रो कार्य सम्पन्न हुन्छ। त्यसपछि अर्को ठेक्काबाट यसमा त्यो लावन ग्रास हालेर यसलाई खेल मैदानलाई खुल्ला गर्ने अवस्थामा छौँ अब हामी। र अब अर्को कुरा चाहिँ हामीले यो महानगरको पिडब्लुडीबाट काम भइराखेको छ, मोनिटरिङ भइराखेको छ। त्यसमा चाहिँ नयाँ अवधारणा के छ भने हुन त यो अब आगामी अरू परियोजनाहरूलाई पनि यो राम्रो हुन्छ भन्ने छ। हामीले जुन यहाँनिर यो ड्रेनको काम गरेका छौँ यसलाई चाहिँ मुनि ढलान नगरिकन बालुवामा वाल बालुवामै भेटेर दायाँ बायाँ वाल लाएर यसलाई गिट्टी फिलिङ गरेको हजुरहरूले नि यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसलाई अटोमेटिक रिचार्ज पछि मुनि पानी चाहिँ बर्खाको पानी रिचार्ज हुने गरी यो सबै डिजाइन त्यसरी गरिएको छ। त्यो हुँदाखेरि भविष्यमा यो अन्डरग्राउन्ड पानी सुक्ने, बगेर सबै खोलामा जाने लगायतका र यहाँ स्थानीयहरूलाई वरपरको अन्डरग्राउन्ड पानी उपलब्ध नहुने, रिचार्ज नहुने सिस्टम चाहिँ यसबाट धेरै मात्रामा समाधान हुने गरी यसलाई डिजाइन गरिएको छ। त्यो कारण पनि यो खेल मैदान चाहिँ अलि खेलकुदलाई मात्रै भन्दा पनि पर्यावरणको हिसाबमा लगायत अन्य स्थानीयको आवश्यकताको पूर्तिको हिसाबमा पनि यो अलि बेग्लै किसिमको डिजाइन छ भन्न चाहेँ यो चाहिँ, किनभने सबै ठाउँमा त्यसरी डिजाइन गरेको हुँदैन। हाम्रो चाहिँ यो पाइपलाइनहरू, यो ड्रेनेजहरू चाहिँ सिधै लगेर ढलमा मिसाउने, खोलामा मिसाउने भन्ने छ। अहिले चाहिँ हामीले चाहिँ यसमा रिचार्ज भएसम्मको, जमिनले सोसेसम्मको पानी यसमा सोस्ने गरी व्यवस्थापन गरेका छौँ। अनि बढी भएको पानीलाई चाहिँ यसलाई कटाउने, प्लस अब यो अहिले खेलकुद, यो खेल मैदानभन्दा बाहिर बिहानमा मान्छेहरूलाई मर्निङ वाक गर्ने, अन्य स्वास्थ्य के भन्छ यो खेलकुदका क्रियाकलाप लगायत अब जगिङ गर्ने लगायतका ठाउँहरूलाई पनि बिस्तारै महानगरपालिकाले व्यवस्थित गर्ने, यसलाई बनाउने भन्ने छ। यही अवधारणा अनुसार अब यो पेप्सी ग्राउन्ड, फुटबल ग्राउन्ड भनेरै रहेछ यहाँको नामाकरण पनि। पेप्सी फुटबल ग्राउन्ड चाहिँ अब अहिले हामी निर्माण सम्पन्नको छेउछाउमा पुगेका छौँ।
खासमा मैदान अहिलेसम्म बनिसक्नुपर्ने थियो, तर पुनर्निर्माणको कार्य भइरहँदा स्थानीयबाट पुनः विरोध खेप्नु परेपछि मैदान हस्तान्तरण कार्यक्रम चैतसम्म धकेलिएको हो।
एक दुईटा कुराहरू विवाद भनेर त्यस्तो स्थानीयवासीहरूले रोक्न खोजेको भन्ने कुरा होइन। अब यहाँ यो सबैजनाको स्थानीयवासीहरूको पनि आफ्नो अब यो प्लानिङको क्षेत्रभित्र भएपछि जग्गा अधिग्रहण लगायतका कार्यहरू गर्दाखेरि छोडिएका जग्गाहरू होलान्, यावत कुराहरू होलान्। उहाँहरूले चाहिँ यसलाई पार्कको हिसाबमा पार्क पनि र खेलकुद पनि हुने गरी डेभलप गर्ने भन्ने जस्तो यहाँको पहिलाको कन्सेप्ट रहेछ। प्लस अब यो रुखहरू पनि हुर्किसकेका रुखहरू छन् कतिपय। अब हामीले यो जालीको कामहरू गर्दाखेरि रुखका हाँगाहरू काट्नुपर्ने, यो विषयमा चाहिँ अब पर्यावरणलाई केही क्षति हुन्छ कि भनेर त्यो जनताहरूले चासो देखाउनु भएको हो। र यही रुखका हाँगाहरू काट्ने विषयमा त्यति धेरै त होइन, अलिअलि। र यो फुटबल ग्राउन्ड मात्रै बन्छ कि भोलि यहाँ हिन्डुल गर्ने ठाउँै नरहने हो कि भन्ने विषयमा चाहिँ उहाँहरूलाई अलिकति मिसअन्डरस्ट्यान्डिङ जस्तो रहेछ। त्यो चाहिँ होइन, योभन्दा बाहिर 5 फिट जतिको चाहिँ हाम्रो फुटपाथै बन्छ, सबैजनालाई बस्ने ठाउँ पनि हुन्छ, खेल्ने ठाउँ पनि हुन्छ, यो सबैजनाको आवश्यकता चाहिँ परिपूर्ति हुन्छ भन्ने कुरा भएपछि चाहिँ सहमतिमा आएर हामी निर्माण कार्य अगाडि बढेका थियौँ। र अहिलेसम्मलाई, हालसम्मलाई चाहिँ अब त्यो विवादको अवस्था छैन, निर्माण कार्य सुचारू भइरहेका छन्।
हस्तान्तरणपछि मैदानको संरक्षण प्लानिङ बोइज क्लब र स्थानीय बासिन्दा मिलेर बन्ने समितिले गर्नेछ। मैदानको स्वामित्व पनि यही समितिको हुने बताइएको छ। प्लानिङ बोइजले मैदान बन्ने बित्तिकै ग्रासरुट फुटबल कार्यक्रम सञ्चालन गर्ने योजना बनाएको छ।
यो चाहिँ तपाईँको हामीले पहिला सुरु डिबिआर बनाउँदा चाहिँ नेचुरली बनाउने भन्ने हिसाब भए कुरा भएको थियो, तर पछि हामीले संरक्षण गर्न एकदम गाह्रो हुने, अब यो ओपनै छोड्नु पनि सबै वरिपरिका बच्चाहरूलाई पनि खेल्न दिनै पर्ने, टाइम दिनै पर्छ। त्यही हिसाबले हामीले चाहिँ तपाईँको नेचुरलतिर नलागिकन हामीले चाहिँ आर्टिफिसियलतिर लागेको। हामी यो ग्राउन्ड आर्टिफिसियलै बन्दैछ। स्पेसली त हाम्रो यहाँ तपाईँको यो ग्राउन्ड बन्ने लगतै हाम्रो स्कुलको बच्चाहरूको टुर्नामेन्ट म्याक्सिमम् हुन्छ। तर हाम्रो प्लानिङ बोइज युनाइटेडले हाम्रो एउटा ग्रासरुट एउटा एकाडेमी पनि सुरुवात गर्दैछ यो ग्राउन्ड बन्ने लगतै। त्यसपछि हाम्रो यहाँको बच्चाहरू लगभग हामीसँग 500देखि 1000जना चाहिँ बच्चाहरू नै यहाँ खेल्नमा आउनु, बच्चाहरू नै आउनु होला ट्रेनिङमा सायद। त्यसपछि भनेको हाम्रो यो टुर्नामेन्ट भनेको चाहिँ हामीले एउटा क्लब स्तरीय राम्रो खालको टुर्नामेन्ट गर्ने हाम्रो योजना चाहिँ छ। हेर्दै जाउँ के हुन्छ, भाग्यले पनि कतिको साथ दिन्छ हेरौँ।
मैदान बन्ने भएपछि स्थानीय फुटबल प्रेमी खुसीले गदगद छन्। उनीहरू भन्छन्, मैदान बनेपछि फुटबलको रौनक नै भिन्नै हुनेछ।
एकदम खुसी खुसी लागिरहेछ। अब यो बालेनले जे होस् गर्न लागेको छ होइन। अब यो बालेनको क्षेत्र पर्छ 32 नम्बर वार्ड। अब अहिलेसम्म यस्तो जे होस् स्ट्रक्चरहरू बनेको थिएन, अब बन्ने जस्तो देखिन्छ। यस्तो यहाँनिर अब यो माटोहरू ग्राउन्डमा भरेको छ होइन, वरिपरि तारजाली गरेको छ। त्यहाँ चाहिँ विभिन्न कन्स्ट्रक्सनको कामहरू पनि जे होस् राम्रो बनाउन भन्ने सुरु गरेको छ। सायद राम्रै बन्छ होला, फिनिसिङ राम्रो बन्छ होला जस्तो लाग्छ।
धेरै राम्रो लाग्यो। विशेष गरेर यहाँको जुन यो ग्राउन्डको अध्यक्ष हुनुहुन्छ या समितिहरू, उहाँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले हामीहरूको लागि वातावरण बनाइदिनु भएको छ यहाँ खेल्नको लागि। म चाहिँ आफू पर्सनल विशेष गरी यहाँ क्रिकेट नै खेल्न आउँछु, तर यहाँ धेरैजना चाहिँ फुटबल रिलेटेड धेरै राम्रो महसुस हुन्छ, किन यहाँ हाम्रो व्यवसाय गर्ने उहाँ अङ्कल अन्टीहरूलाई पनि धेरै राम्रो उहाँको पसलहरू पनि चल्ने। खास गरी यो ग्राउन्ड राम्ररी बनेपछि मान्छेहरूलाई बेलुका रातिको समयमा हिँड्न सिर्नको लागि नि राम्रो हुन्छ। अनि विद्यार्थीहरू जुन आजकल धेरै सोसियल मिडियातिर एक्टिभ हुनुहुन्छ नि, उहाँहरूको लागि राम्रो हुन्छ। ग्राउन्ड भएपछि कम्तीमा घरबाट भन्ने कुरा हुन्छ नि, जाऊ बाबु गएर ग्राउन्डमै खेल्दा राम्रो हुन्छ। अनि त्यही भएर ग्राउन्ड चाहिँ पुरै सम्पन्न भएपछि धेरै राम्रो हुन्छ।
आश गरौँ पेप्सीकोला टाउन प्लानिङमा फुटबलको बिहानी फेरि उदाउनेछ।